विश्व फुटबलको सर्वोच्च निकाय फिफाले अर्जेन्टिना विरुद्ध औपचारिक छानबिन सुरु गरेको छ। विश्वकप फाइनलपछि मैदानमा देखिएको विवादास्पद घटनालाई लिएर अर्जेन्टिनामाथि फिफाले औपचारिक छानबिन गर्ने भएको हो। फिफाले मेटलाइफ स्टेडियममा खेल सकिएपछि भएको घटनाको मूल्याङ्कन गर्न अनुशासन तथा नैतिकता अभियोजक नियुक्त गरेको पुष्टि गरेको छ। यस झडपमा संलग्न खेलाडी वा प्रशिक्षकमाथि निलम्बन हुन सक्ने सम्भावना छ। अर्जेन्टिनी फुटबल एसोसिएसनलाई जरिवाना पनि हुन सक्ने बताइएको छ। आइतबार स्पेनसँग 1-0ले पराजित भएपछि अर्जेन्टिनाका खेलाडी तथा प्राविधिक टोलीका सदस्यहरू स्पेनका खेलाडीहरू विश्वकप जितको उत्सव मनाइरहेका बेला उनीहरूसँग झडपमा उत्रिएका थिए। Nahuel Molina, Leandro Paredes, Thiago Almada र सहायक प्रशिक्षक रोबर्टो आयला उक्त घटनामा संलग्न देखिएका थिए। सुरुमा फिफाले स्पेनका एरिक गार्सियाको घाँटी समातेर धकेलेको आरोपमा रेफ्री स्लाभको भिन्चिजले परेदेसलाई रातो कार्ड देखाएको जनाएको थियो। तर केही समयपछि परेदेसको रातो कार्डको अभिलेख हटाइयो र फिफाले बीबीसी स्पोर्ट्सलाई त्यस समयमा कुनै अनुशासनात्मक कारवाही नगरेको पुष्टि गर्यो। अर्जेन्टिनाका एन्जो फर्नान्डेजले भने दोस्रो हाफको इन्जुरी समयमा दोस्रो पहेँलो कार्ड पाएपछि पहिले नै मैदान छाडिसकेका थिए। यसअघि सेमिफाइनलमा इङ्ल्यान्डले 2-1 हराएपछि अर्जेन्टिनाका खेलाडीहरूले फकल्यान्ड टापुमाथिको आफ्नो देशको दावी समर्थन गर्ने ब्यानर प्रदर्शन गरेपछि पनि फिफाले उनीहरूमाथि सम्भवतः अनुशासनात्मक कारवाहीको प्रक्रिया सुरु गरिसकेको थियो। न्युजर्सीमा खेलको अन्तिम विसल बज्ने बित्तिकै लियोनल मेसी सहित अर्जेन्टिनाका केही खेलाडी मैदानमै बसे। अन्य खेलाडी भने स्पेनका खेलाडीहरू विजय उत्सव मनाउँदै मैदानभरि दौडिरहेका बेला स्तब्ध भएर उभिएका थिए। अतिरिक्त समयमा मैदानबाट बाहिरिएका रोड्री डग आउटबाट दौडिँदै आफ्ना टोलीका साथीसँग मिसिन पुगे। उनी नाहुएल मोलिनाको छेउबाट गुज्रदै गर्दा मोलिनाले रोड्रीको हात वा पेटमा मुक्का हानेको जस्तो देखिएको थियो। यही घटनाले झडपको सुरुवात गराएको मानिएको छ। रोड्रीले त्यसको प्रतिवाद गरेपछि अर्जेन्टिनाका खेलाडी थप आक्रामक बने। एरिक गार्सिया आफ्ना टोलीका साथीको सहयोगका लागि दौडिएपछि लियान्ड्रो परेदेस पनि घटनास्थलमा पुगे र गार्सियाको घाँटी समाते। खेलमा मैदान नछिरेपछि वैकल्पिक खेलाडी गावीले झडप रोक्ने प्रयास गरे पनि थियागो अल्माडाले उनलाई भुइँमा लडाइदिएका थिए। त्यसपछि परेदेसले गावीको अनुहारमा हात राख्दै उनलाई धकेलेको दृश्य पनि देखिएको थियो। यसपछि सहायक प्रशिक्षक रोबर्ट आयालाले एरिक गार्सियाको घाँटी समातेको देखिएको थियो। त्यसपछि उनले स्पेनका मिडफिल्डर डानी ओल्मोलाई प्रहार गरेको जस्तो दृश्य पनि देखिएको थियो। बीबीसीसँग कुरा गर्दै इङ्ल्यान्डका पूर्व कप्तान एलन सियरले भनेका छन्, परेदेसले कसैको अनुहारमा 2-3 पटक जोडले मुक्का हाने, प्रत्यक्ष रूपमा उनीहरूमाथि जाइलागे। फुटबलमा यस्तो व्यवहारका लागि कुनै ठाउँ छैन। हामीलाई थाहा छ यो हार उनीहरूका लागि कति पीडादायी थियो, तर हार स्वीकार गर्ने पनि एउटा मर्यादित तरिका हुन्छ। उनले अगाडि भने, अर्जेन्टिनाबाट हामीले यस्ता व्यवहार पहिले पनि देखेका छौँ। अन्तिम विसल पछिको यो प्रतिक्रिया भयानक थियो। पूर्व गोलकिपर जो हार्टले खेल सकिसकेको थियो, आज जे भयो त्यसमा उनीहरूले कुनै गुनासो गर्न सक्दैनन्, यो घृणास्पद व्यवहार हो भनेका छन्। तर अर्जेन्टिनाका मुख्य प्रशिक्षक लियोनेल स्कालोनीले भने घटनालाई सामान्य रूपमा प्रस्तुत गर्ने प्रयास गरे। हामी जितमा उदार हुन्छौँ भने हारमा पनि त्यस्तै हुनुपर्छ। आज हामीले हार स्वीकार गर्न जान्दछौँ भन्ने देखाएका छौँ। उनले भने, हामीले खेल गुमायौँ र त्यसलाई स्वीकार गर्छौँ, तर त्यसको अर्थ यहाँसम्म आइपुग्न गरेका सबै प्रयासहरू बिर्सनु होइन। तर स्पेनले ट्रफी उचाल्ने क्रममा अर्जेन्टिनी खेलाडीहरूले मञ्चतर्फ पिठ्यु फर्काएर अपमान गरेका थिए। अर्जेन्टिनाको यस्तो व्यवहार सेमिफाइनलमा इङ्ल्यान्ड विरुद्धको जितपछि पनि देखिएको थियो, जहाँ उनीहरूले इङ्ल्यान्डका खेलाडीहरूलाई गिज्याएका थिए। स्लोभेनियाली रेफ्री स्लाभको भिन्चिस र अन्य खेल अधिकारीहरूको रिपोर्टका आधारमा फिफाले आपराधिक कार्यहरूको सूची तयार पारेको छ। यस घटनाका कारण अर्जेन्टिनी फुटबल संघलाई भारी जरिवाना र दोषी खेलाडीहरूलाई लामो समयको प्रतिबन्ध लाग्न सक्ने अनुमान गरिएको छ। अनुसन्धानको अन्तिम निर्णय आउन भने केही समय लाग्ने फिफाले जनाएको छ। यससँगै अब अर्जेन्टिनाले कस्तो कारवाहीको सामना गर्न सक्छ भन्नेमा धेरैको चासो छ। फिफाको अनुशासन समितिसँग विभिन्न प्रकारका कारवाही गर्ने अधिकार छ। अनुशासन तथा नैतिकता अभियोजक नियुक्त गरिएकाले अब सम्भावित हिंसात्मक व्यवहार मात्र होइन, अन्य सबै सम्भावित उल्लङ्घनको विस्तृत अनुसन्धान हुने बताइएको छ। खेलाडी वा राष्ट्रिय संघ दोषी ठहरिए कडा कारवाही हुन सक्छ। फिफाको अनुशासन संहिताको धारा 13 मा अपमानजनक व्यवहार तथा फेयर प्लेका सिद्धान्तहरूको उल्लङ्घन सम्बन्धी व्यवस्था छ। यस अन्तर्गत सभ्य व्यवहारका आधारभूत मान्यताको उल्लङ्घन तथा फुटबल वा फिफाको प्रतिष्ठामा आँच पुर्याउने व्यवहारलाई कारवाही योग्य मानिन्छ। अनुशासन तथा नैतिकता अभियोजकले घटनाको गम्भीरता, परिस्थिति तथा अन्य सान्दर्भिक पक्षको मूल्याङ्कन गर्नेछन्। आवश्यक परे विश्वव्यापी प्रतिबन्ध समेत लगाउने अधिकार फिफासँग छ।
यसअघि स्पेनले महिला विश्वकप जितेपछि जेनी हर्मोसलाई ओठमा चुम्बन गरेको घटनामा तत्कालीन स्पेनी फुटबल महासंघका अध्यक्ष लुइस रुबियालेसलाई यही धारा अन्तर्गत 3 वर्षका लागि सबै फुटबल गतिविधिबाट प्रतिबन्ध लगाइएको थियो। सन् 2014को विश्वकपमा इटालीका जर्जियो चिएलिनीलाई टोकेको आरोपमा उरुग्वेका स्ट्राइकर लुइस सुआरेजलाई 4 महिनाका लागि सबै फुटबल गतिविधिबाट निलम्बन गरिएको थियो। यद्यपि अल्माडा, आएला, मोलिना र परेदेशले त्यति लामो प्रतिबन्धको सामना गर्नुपर्ने सम्भावना भने कम रहेको विश्लेषण गरिएको छ। अहिले मात्र होइन, अर्जेन्टिनी फुटबल एसोसिएसनले विगत केही वर्षदेखि आफ्ना खेलाडीहरूको व्यवहारका कारण पटक पटक अनुशासनात्मक प्रश्नहरूको सामना गर्दै आएको छ। सन् 2022को विश्वकप फाइनलपछि पनि अर्जेन्टिनामाथि अपमानजनक व्यवहार, फेयर प्लेका सिद्धान्त उल्लङ्घन तथा खेलाडी र अधिकारीहरूको दुर्व्यवहार सम्बन्धी आरोप लागेको थियो। फ्रान्सलाई पेनाल्टी सुटआउटमा हराएर विश्वकप जितेपछि गोलकिपर एमिलियानो मार्टिनेजले goalkeeper of the tournament trophy लिएर अश्लील हावभाव प्रदर्शन गरेका थिए। त्यसपछि ड्रेसिङ रुममा फ्रान्सका कप्तान केलियन एम्बापेको खिल्ली उडाइएको भिडियो सार्वजनिक भएको थियो। त्यतिबेला एएफएलाई 18,300 पाउन्ड जरिवाना गरिएको थियो, तर कुनै खेलाडीमाथि थप कारवाही भने गरिएको थिएन। सन् 2024मा मार्टिनेजलाई चिली र कोलम्बिया विरुद्धको विश्वकप छनौट खेल अघि अपमानजनक व्यवहार गरेको आरोपमा 2 खेलको प्रतिबन्ध लगाइएको थियो। कोपा अमेरिका जितेपछि पनि चेल्सीका मिडफिल्डर एन्जो फर्नान्डेसले सामाजिक सञ्जालमा पोस्ट गरेको एउटा भिडियोका कारण माफी माग्नु परेको थियो। फ्रान्सेली फुटबल महासंघले उक्त गीतलाई नसलवादी र भेदभावपूर्ण भन्दै विरोध जनाएको थियो। यसअघि सन् 2014मा पनि स्लोभेनिया विरुद्धको मैत्रीपूर्ण खेल अघि यस्तै ब्यानर प्रदर्शन गरेपछि एएफएलाई 20,000 पाउन्ड जरिवाना गरिएको थियो। फकल्यान्ड सम्बन्धी ब्यानर प्रदर्शन गर्ने क्रिस्टियन रोमेरो, जियोवानी लो सेल्सो र लिसान्द्रो मार्टिनेज जस्ता खेलाडीहरूमाथि पनि कारवाही हुन सक्ने अनुमान गरिएको छ। युएफएले युरो 2024को फाइनलपछि जिब्राल्टर स्पेन हो भन्ने नारा लगाएको आरोपमा स्पेनका कप्तान अल्भारो मोराटा र रोड्रीलाई एक खेलको प्रतिबन्ध लगाएको थियो। फिफाको अनुसन्धान कहिले टुङ्गिने भन्ने निश्चित समयसीमा भने तोकिएको छैन। यस्तै प्रकृतिको एक घटनामा युएफएले फेब्रुअरीमा अनुसन्धान सुरु गरेर अन्तिम निर्णय दिन 2 महिनाभन्दा बढी समय लगाएको थियो।